बिचारा भुन्टी हुँदा हुँदा त अब भने यति नीच र घिनलाग्दो आरोप लगाएका छन् भूपेन्द्रले आफ्नै दुई भानामाथि। हो दर्शकबिन, भुन्टी र टोकलेमाथि यति धेरै नीच सोच बनाएर आरोप लगाएका छन् भूपेन्द्रले। हो दर्शकबिन, दुई भानाले कुरा गर्दै थिए बिचारा भुन्टी र टोकले। भुन्टीले आफ्नो दाईलाई सम्झाउँदै थिए, दाई तपाईँले कहाँबाट लिएर आउनुभयो यत्रो पैसा, तपाईँले त पैसा थिएन भन्दै सम्झाइरहेका थिए, सोधिरहेका थिए। त्यसै बेलामा यताबाट भूपेन्द्रले देख्छन्। भूपेन्द्रले देखिसकेपछि भूपेन्द्रले गलत नजरको आरोप लगाएका छन्। हो दर्शकबिन, जब दुई भानामाथि नै यति नराम्रो गलत सोच लगाउने, गलत आरोप लगाउने भूपेन्द्र कति धेरै गिरेको र कति धेरै गलत सोच भएका मान्छे हुन्। तर भुन्टीले भने सधैँभरि मेरै श्रीमान हो भनेर भूपेन्द्रलाई साथ दिइरहेका थिए र पहिला त राम्रै सोच भएका थिए भूपेन्द्र। अहिले भूपेन्द्रलाई के भयो र दुई भानाको आफ्नै भाइ बहिनीको कुरा सुनेर हुँदा हुँदा त लास्टमा आएर दुई भानामाथि नै नराम्रो सोचको आरोप लगाएका छन्। हो दर्शकबिन, भूपेन्द्र र भूपेन्द्रको परिवारले भुन्टीमाथि गरेको यति धेरै अत्याचार र आरोप भने भुन्टीले कति सहन सकेको होला। हो दर्शकबिन, भुन्टी रुँदा रुँदा लास्टै कमजोरी अवस्थामा भइसकेका छन्। आफ्नो आमाको बिरामीको खबर उता त्यस्तो अवस्था देखेर यता भने एक छोडी अर्को र अर्को छोडी अर्को आरोप लगाइराख्दाखेरि भुन्टीमाथि के बितिरहेको होला। हो दर्शकबिन, भुन्टीले म सही मान्छे हो र मैले यस्तो सोच कहिले राख्दैन भनेर कति धेरै कुराहरू बुझाउन खोजे, तर कसैले बुझ्न चाहेन। हो दर्शकबिन, जब भूपेन्द्रको दाइले पनि भुन्टीमाथि नै शङ्का गरेका छन्। हुँदा हुँदा त अब लास्टमा आएर भुन्टीको ससुरा अर्थात् भूपेन्द्रको बाबाले समेत भुन्टीलाई नराम्रो सोच गरिसकेका छन्। अब त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर भनेका छन्। हो दर्शकबिन, जो मान्छेबाट भुन्टीले आशा गरेका थिए र भरोसा पनि गरेका थिए, मेरो ससुरा बाले मलाई विश्वास गर्नुहुन्छ र मलाई चिन्नु भएको छ भनेर सोच बनाएका थिए, तर आफ्नै ससुरा बाले समेत अब भुन्टीलाई गलत सोच गलत देखाइसकेका छन्। हो दर्शकबिन, जब भुन्टी चारैतिरबाट गलतै गलत भइसकेपछि भुन्टी भने आमा छोडेर आउन मानेका थिएनन्, तर भूपेन्द्रले भने जबरजस्ती लिएर आएका थिए घर। जब घर आइसकेपछि भूपेन्द्रको दाइले भनेका हुन्छन्, कस्तो छ त तेरो सासूलाई, सोधेका हुन्छन्, कस्तो छ तेरो सासूलाई, सन्चै आरामै हुनुहुन्छ, अलि ठिक हुँदै गएको छ भनेर सोधेका हुन्छन्। तर भूपेन्द्रले भने आफ्नो सासू, आफ्नो आमा कुन र जन्मदिने आमा कुन र सासू कुन एउटै हो नि। तर भूपेन्द्रले भने त्यो सोचेनन्, आफ्नो सासू आमालाई भेट्न गएनन्। हो दर्शकबिन, जब आफ्नै सासू आमालाई नभेटिकन भुन्टीलाई जबरजस्ती घर लिएर आएका थिए र भनेका हुन्छन् आफ्नो दादासँग, मैले सासूलाई भेट्न पाएन, मेरो गाडी एक्सिडेन्ट भएको थियो, त्यसले गर्दाखेरि मान्छेलाई हस्पिटल लिएर गएको थिएँ, ऊ मान्छे भने अझैसम्म बेहोसैमा छ, होस आएको थिएन, म यत्तिकै लिएर भुन्टीलाई लिएर आएको हुँ भनेर भनेका हुन्छन्। त्यसै बेलामा भुन्टीले पनि भनेका हुन्छन्, मैले भनेका त थिएँ बेहोस मान्छेलाई छोडेर जाने होइन, आज यतै बस्नुपर्छ, म पनि बस्छु भनेर भनेको थिएँ, तर तपाईँले मान्नु भएन भनेर भनेका हुन्छन्। अब भइगयो, जे हुने भइगयो, अब खाना खाऊ, खाना खाऊ र सुत, भोलि बिहान सेबरै पुलिस चौकी जानुपर्छ भनेर भूपेन्द्रको दाइले भनेका हुन्छन्। त्यसै बेलामा सिधै इन्कार गरेका हुन्छन् भुन्टीले, माफ गर्नुला दाइ, म चाहिँ पुलिस चौकी जान सक्दैन भनेर। यति भन्दा बित्तिकै भूपेन्द्रले जवाब गरेका हुन्छन्, हेर्नु न हेर्नु यसको मुख चलेको, आफ्नो आमालाई भेट्न जाने चाहिँ हुन्छ तर पुलिस चौकी जान यसलाई हुँदैन भनेर भनेका हुन्छन्। त्यसै बेलामा भुन्टीले भनेका हुन्छन्, तपाईँहरूले जेसुकै भन्नु तर म पुलिस चौकी जाँदैन, पुलिस चौकी जानुभन्दा तपाईँहरूलाई कसले के भनेको छ, कसले के के भनेको छ, सबैजनालाई यहीँ लिएर आउनुहोस्, सबै कुरो म सत्य यहीँ बताउँछु मेरो गल्ती नै छैन, म किन जाउँ पुलिस चौकी भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब भुन्टीले यति भनिसकेपछि भूपेन्द्रको दाई भने हेर्या हेरी भएका हुन्छन् र केही जवाब दिएका हुँदैनन्। यति सकेर खाना खाएर सबैजना आफ्ना आफ्ना कोठामा गएका थिए। जब कोठामा जाँदा बित्तिकै एक्कासी बाहिरबाट ठुल्ठुलो आवाजसँग गाली गर्दै आएको सुनेपछि सबैजना हतार हतार बाहिर आउँछन्। जब सबैजना बाहिर हतार हतार आइसकेपछि आउँदाखेरि त्यही बेवारिसे मान्छेको आफ्नो मान्छे रहेछन् र भन्दै थिए कि तैँले मान्छेलाई हानेर घरमा आएर चल्ने सुत्ला सुत बस्छु भन्ने सोचेका छस् भन्दै आएका थिए र सबैजना डरले हेरेका थिए। भूपेन्द्रका दाई र भुन्टी सबैजनाले एकदम तर्सिएका थिए, अब के हुने हो र हाम्रो घरमा के हुन लागेको छ यस्तो भन्दै चाँदा हानेका हुन्छन् भूपेन्द्रको दाईले। हो दर्शकबिन, भूपेन्द्रले भने हात जोडेर माफी मागेका हुन्छन्, तर त्यो बेवारिसी मान्छेको आफ्नो मान्छेहरूले भने मानेका हुँदैनन्। हो दर्शकबिन, यत्तिकैमा यो भाग सकिएको हुन्छ। अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।